सम्पूर्णलाई नमस्कार। आज म खास गरी तपाईहरुसँग चाहिँ कानुनको व्याख्या जुन एलएलबी तृतीय वर्षको चाहिँ 502 है, कोड नम्बर 502 को बारेमा छुट्टो जानकारी लिएर उपस्थित भएको छु। हामी कानुनको अध्ययन गर्ने व्यक्तिहरूको लागि यसले महत्त्वपूर्ण भूमिका पनि निर्वाह गर्छ। कानुनको व्याख्या के हो त भन्ने बारेमा हामी छलफल गर्छौँ। यसमा चाहिँ जस्तै तपाईहरुलाई चाहिँ कहिलेकाहीँ क्वेसनहरू आउन सक्छ कि हैन, यो कानुनको व्याख्या भनेको के हो, इन्टरप्रिटेसन अफ स्ट्याच्युट भनेको के हो भनेर चाहिँ आउन सक्छ। त्यसकारण कानुनको व्याख्या भन्ने बित्तिकै हामी सबैले बुझिहाल्छौँ। कानुनको व्याख्या भन्ने बित्तिकै कानुनको व्याख्या गर्ने एउटा विधि, पद्धति र तरिका हो भनेर हामीले सामान्य अर्थमा पनि बुझिहाल्छौँ। म तपाईहरुसँग सरसर्ती यसै विषयमा अलिकति अगाडि पनि केही कुराहरू जानकारी गराउँछु। यसको हामीले परिचयमा अलिकति बुझ्दाखेरि कानुन शब्द वाक्य वा धारामा लेखेको हुन्छ, हामी सबैलाई थाहा छ हैन। कानुनका विभिन्न शब्दहरू, त्यसको वाक्यहरू चाहिँ विभिन्न धाराहरू, कानुनका ऐनका नियमका विभिन्न धारा दफाहरूमा चाहिँ के गरेको हुन्छ भन्दा यो लेखेको हुन्छ। अनि त्यहाँ लेखेका कुराहरू, शब्दहरू कहिलेकाहीँ अस्पष्ट वा दोहोरो अर्थ लाग्ने हुन सक्छन् हैन। हामीले बुझ्छौँ कि शब्दहरूको अस्पष्टता र दोहोरो अर्थ लाग्ने पनि हुन सक्छ। यसर्थ सही अर्थ निकाल्ने प्रक्रिया नै खासमा चाहिँ यो कानुनको व्याख्या हो। कानुनको व्याख्या अघि पनि मैले भने, कानुनको व्याख्या भन्ने शब्दबाट पनि हामीले प्रष्ट रूपमा हुन्छौँ कि कानुनमा उल्लेख भएका शब्दहरू, वाक्यहरू, वाक्यांशहरूलाई के हो त भन्दा स्पष्ट पार्ने प्रक्रिया भनेकै के हो त भन्दाखेरि चाहिँ कानुनको व्याख्या हो। अर्थात् कानुनको वास्तविक मनसाय पत्ता लगाउने प्रक्रिया भन्न खोजेको चाहिँ विधायिकाहरूले बनाएको जुन कानुनको एउटा जुन मनसाय छ, उहाँहरूले बनाउनु भएको मनसायलाई पत्ता लगाउने प्रक्रियालाई चाहिँ हामीले सामान्य अर्थमा चाहिँ के भन्न सक्छौँ त भन्दा कानुनको व्याख्या भन्न सक्छौँ। यो कुरा चाहिँ हजुरले बुझ्नु पर्यो। भने अर्को कुरा चाहिँ मैले अब डेफिनेसनको रूपमा हामीले त प्रश्नहरू आउँछन्, डिफाइन गर भनेर क्वेसन आउन सक्छ हैन। कानुनको व्याख्या भन्नाले हामीले के बुझ्छौँ त भन्दा पहिलो कुरा त कानुनको वास्तविक अर्थ र उद्देश्य पत्ता लगाउने विधि र पद्धतिलाई हामीले, प्रक्रियालाई चाहिँ हामी के भन्छौँ भन्दा कानुनको व्याख्या भन्छौँ भनेर हामीले बुझ्नु पर्यो। अर्थात् व्याख्या भनेको एउटा यस्तो खालको एउटा प्रक्रिया रहेछ कि जसले कुनै पनि कुराहरूलाई वास्तविक शब्दको अर्थ चाहिँ औलाउने चाहिँ काम गर्दो रहेछ हैन। वास्तविक अर्थ के हो त, शब्द के हो त भनेर चाहिँ औलाउने काम गर्छ। अर्थात् व्याख्या शब्दको सामान्य अर्थमा हामीले खोज्ने हो भने कुनै पनि शब्दको सही अर्थ पत्ता लगाउनु नै के हो त व्याख्या हो। के हुनु पर्यो? अर्थ चाहिँ सही हुनु पर्यो। अर्थात् अदालत वा सम्बन्धित निकायले प्रयोग गर्ने विधि हो यो। अर्थात् अर्को चाहिँ न्याय दिन अन्यल हटाउने एउटा प्रक्रियालाई पनि हामीले कानुनको व्याख्या भनेर भन्छौँ। हामीले यो कुरा बुझ्नुपर्छ। जस्तै ऐन कानुनहरूको निर्माण हुन्छ हैन, त्यो निर्माण गर्दाखेरि छोटो तथा स्पष्ट शब्दहरूको प्रयोग गरेर आवश्यक कानुनहरूको निर्माण गरिन्छ। अर्थात् कानुनलाई त्यसरी चाहिँ पारित गराउने गरिन्छ। यसर्थ व्याख्या यसलाई कसरी भन्न सकिन्छ भन्दा यो एउटा कलात्मक प्रक्रिया पनि रहेछ जसको माध्यमबाट विधायिकाको मनसाय र विभिन्न दस्तावेजको अर्थ पत्ता लगाउने र विस्तार गर्ने पनि गर्न सकिन्छ। यसलाई चाहिँ हामीले कानुनको व्याख्या भनेर भन्छौँ। अर्थात् हामीले कानुन चाहिँ एकपटक निर्माण गरिसकेपछि यो लामो समयसम्म रहने भयो, यो पटक पटक हैन परिवर्तन भइराख्ने विषय होइन। यसर्थ विधायिकाले निर्माण गरेर जारी गरिएको कानुनको व्यवस्था बमोजिम चाहिँ अदालतमा यदि कुनै पनि विषयको मुद्दा पर्न सक्छ हैन, त्यो अदालतमा कुनै पनि विषयको मुद्दा परिसकेपछि अदालतले चाहिँ ती शब्दहरूको अर्थलाई के गरेको हुन्छ त भन्दा स्पष्ट बनाउने, प्रष्ट बनाउने। अर्थात् ती विधायिकाहरूको जुन मनसाय छ त्यो मनसायहरूलाई चाहिँ कानुन निर्माताहरूको मनसायलाई हेरेर के गर्छ भन्दा स्पष्ट बनाउने, अनि उहाँहरूको चाहिँ जुन शब्द प्रयोग गरेका थिए त्यसको भविष्यमा पनि हैन, भविष्यमा पनि त्यस्ता अर्थहरू चाहिँ फरक नपर्ने गरी चाहिँ उहाँहरूले के गर्नुहुन्छ त त्यसको शब्दको अर्थ लगाउनुहुन्छ, दोहोरो अर्थहरू लाग्ने छ भने त्यसलाई हटाउनुहुन्छ हैन। त्यस्तो कुरा चाहिँ कसले गर्छ भन्दा सम्बन्धित न्यायालयमा, अदालतहरूमा यो हुन्छ है साथीहरू। यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। यसरी हामीले बुझिसकेपछि कानुनको वास्तवमा यो विधायिकाको मनसाय पत्ता लगाउनु नै कानुनको व्याख्याको वास्तव अर्थ चाहिँ यो हो भन्ने कुरा चाहिँ हामीले बुझ्नु नै पर्ने हुन्छ। अब विभिन्न विद्वानहरूले पनि यसको विषयमा केही जानकारी गरिदिनु भएको छ, म त्यो पनि तपाईँहरूलाई चाहिँ सर जानकारी गराउँछु। विभिन्न विद्वानहरूले यो कानुनको व्याख्या हैन, जस्तै यो तपाईँको को बारेमा भन्नुभएको छ। यहाँ मैले तपाईँलाई यो स्क्रिनमा पनि देखाएको छु। जस्तै सालमन्डका अनुसार चाहिँ कानुनको व्याख्या भनेको त्यो प्रणाली हो जसको माध्यमबाट अदालतले सो विधान रचना गर्नुको विधायिकाको वास्तविक उद्देश्य बुझ्ने प्रयत्न गर्दछ भनेको छ भने म्याक्सवेलले के भन्नुभएको छ भने कानुनमा प्रयुक्त शब्द वा भाषाको न्यायालयले अर्थ पत्ता लगाउने पद्धतिलाई व्याख्या भनिन्छ भनेर चाहिँ भन्नुभएको छ। यो कुरा चाहिँ हजुरले बुझ्नुपर्छ भने अर्को कोकका अनुसार विधान बनाउँदाका अवस्थामा विधायिकाले राखेको आशय अदालतद्वारा पत्ता लगाउनु नै कानुनको व्याख्या हो भनेर प्रष्ट भन्नुभएको छ। अर्थात् तपाईँहरूलाई म एउटा ब्ल्याक ल डिक्सनरी हजुरहरूले पनि सुन्नुभएको छ। यो ब्ल्याक ल डिक्सनरीमा चाहिँ के भनिएको छ भने व्याख्या एक प्रकारको कलात्मक प्रक्रिया हो है। व्याख्या भनेको के हो त? एक प्रकारको कलात्मक प्रक्रिया हो जसको माध्यमबाट विधायिकाको मनसाय अन्य विभिन्न दस्तावेजहरूको अर्थ पत्ता लगाउने गरिन्छ र विस्तार गर्ने कार्य गरिन्छ भनेर चाहिँ कसले भन्नुभएको छ भन्दाखेरि चाहिँ ब्ल्याक ल डिक्सनरीमा भनेको छ। भने अर्को कुरा तपाईँहरूलाई यो अर्को पनि एउटा मैले तपाईँलाई के जानकारी गराउँछु भने विधायिकाले त्यस्तो माध्यमबाट अर्थहरू लगाएको हुन्छ कि जसले त्यस्ता अर्थहरूको जुन अर्थ ग्रहण गर्न नसकेको अवस्थामा, त्यसको शब्दको अर्थको ग्रहण गर्न नसकेको अवस्थामा चाहिँ अर्थपूर्ण बनाउने काम होइन, त्यसलाई चाहिँ वास्तविक के भन्न खोजेको भनेर भन्ने काम बुझाउने कुरा चाहिँ कसले गर्छ भन्दाखेरि कानुनको व्याख्यामा चाहिँ हामीले अध्ययन गर्नुपर्छ। अर्थात् अझ तपाईँहरूलाई म भन्छु कि जस्तै निश्चित व्यक्तिहरूलाई कुनै पनि कानुन लागू गर्ने होइन, त्यो संशोधन गर्ने, राज्यको योजनाद्वारा चाहिँ लागू नियमहरूको सङ्ग्रह गर्ने, यो सबै कुराहरूलाई चाहिँ देशको के गरेको हुन्छ त विधायिकाले चाहिँ निर्माण गरेर लागू गराएको हुन्छ भन्ने कुरा पनि हामीले चाहिँ बुझ्नुपर्छ। र अर्को कुरा तपाईँहरूले एउटा के बुझ्नुपर्छ भने नेपाल कानुन व्याख्या सम्बन्धी ऐन 2010 चाहिँ हजुरहरूले पढ्नुपर्छ है। नेपाल कानुन व्याख्या सम्बन्धी ऐन 2010 ले नेपाल ऐन र नेपाल कानुनको परिभाषा गरेको छ, जसमा चाहिँ ऐन शब्दले ऐन सवाल र तिनमा लेखिएको कुनै कुरालाई समेत जनाउँछ भनेर चाहिँ त्यहाँ लेखेको छ। हजुरले यसरी बुझ्नुपर्छ। अर्थात् मैले भन्न खोजेको के भने व्याख्या गरेका ऐन कानुनको विधायिकाको मनसाय अनुसार स्पष्ट बनाउनु वा फरक फरक तरिकाले वा फरक फरक परिस्थितिमा चाहिँ विधायिकाको मनसाय बमोजिम त्यसको अर्थलाई व्याख्या गरी अर्थ स्पष्ट पार्ने कार्यलाई चाहिँ हामीले कानुनको व्याख्या भन्छौँ भनेर चाहिँ हजुरले प्रष्ट रूपमा चाहिँ बुझ्नु पर्ने हुन्छ। मैले यो कुरा चाहिँ तपाईँहरूलाई अघि पनि भने, अब मैले अघि पनि भनिसकेको छु, विभिन्न कानुनका व्याख्याताहरूले गरेका कुराहरूको बारेमा पनि मैले तपाईँहरूलाई जानकारी गराइसकेको छु। अब एउटा अर्को पनि म तपाईँहरूलाई यो हजुरलाई अझ सम्झिनुहुन्छ, यो सुन्दाखेरि पनि अलिकति थाहा हुन्छ। म तपाईँहरूलाई यो एलनले चाहिँ के भनेका छन् भने विधायिकाले कानुन बनाउँदा कुन अर्थ र प्रयोजनको लागि बनाएको छ भन्ने कुरा पत्ता लगाउने कार्य जुन वर्तमान अवस्थासँग हुन्छ र विधायिकाले के भन्न खोजेको हो वा कुन उद्देश्य र प्रयोजन प्राप्त गर्न खोजेको हो भनी पत्ता लगाउने जस्ता कुरा चाहिँ कानुनको व्याख्याको दायराभित्र पर्छन् भनेर भनिएको छ। र समग्र रूपमा म तपाईँहरूलाई यो कानुनको व्याख्यालाई हामीले समग्र रूपमा के बुझ्नुपर्छ भने यो कानुनको व्याख्यालाई अब फाइनलमा हामीले अलिकति बुझ्दाखेरि चाहिँ के गर्ने भनेदेखि राज्यका लागि आवश्यक नियम कानुनको लागि विधायिकाले के गर्छ भन्दा लिपिबद्ध तरिकाले कानुनको निर्माण गर्छ र सो ऐन कानुन प्रणाली बमोजिम चाहिँ न्यायपालिकाले चाहिँ के गर्छ त त्यो कार्यविधिमा भएका न्यायिक निकायहरूमा न्यायिक प्रयोजनका लागि चाहिँ त्यसको व्याख्याहरू पनि न्यायालयले चाहिँ गर्दछ भन्ने कुरा चाहिँ हामीले सामान्य अर्थमा चाहिँ यो कुरा चाहिँ एकदमै बुझ्नु पनि पर्छ होइन। यो कुरा हामीले अलिकति ध्यान पनि दिनुपर्छ भन्ने कुरा चाहिँ हजुरसँग गर्छु। र म अलिकति अब तपाईँहरूलाई यो कानुनको व्याख्याको चाहिँ आवश्यकता किन पर्छ त, किन यो व्याख्यालाई आवश्यक मानियो, यो आवश्यकता किन हो भन्ने कुरा चाहिँ अहिले हजुरले यहाँ स्लाइडमा पनि प्रश्न देखिसक्नु भएको छ होइन। मैले यसलाई त्यति धेरै यसको आवश्यकताको बारेमा भनिराख्नु मैले पर्छ जस्तो लागेन, किनकि कुनै पनि शब्दहरूको स्पष्टता भयो, स्पष्ट रूपमा त्यो बुझिएन भने के गर्नुपर्ने हुन्छ त भन्दा यो अर्थ स्पष्ट हुँदाखेरि यो कानुनको व्याख्याको एउटा आवश्यकता हुन्छ। अर्थात् दोहोरो अर्थ लाग्ने, दुईवटा विषयहरूको अर्थ लाग्छ, त्यस्तो अवस्थामा पनि कानुनको व्याख्या आवश्यक हुन्छ। अनि कानुनको अधुरो र अधुरो वा त्रुटिपूर्ण खालको छ भने पनि यो व्याख्याको आवश्यकता पर्छ भने न्याय दिन कुनै पनि विषयको कठिनाइ छ भने के हुन्छ त भन्दा यो व्याख्याको चाहिँ आवश्यकता पर्दछ भनेर चाहिँ हजुरहरूले चाहिँ सबैजनाले बुझिहाल्नु भयो। मैले धेरै यसलाई भन्नु परेन। र अरू म अर्को कुरा तपाईँहरूलाई चाहिँ अर्को के जानकारी गराउँछु भने यो व्याख्याका प्रकारहरू, कानुनको व्याख्याका प्रकारहरू के के हुन् भनेर प्रायः कहिलेकाहीँ होइन यो प्रश्न होइन, काइन्ड्स अफ इन्टरप्रिटेसन भनेर आउँछ है। यो क्वेसन प्रायः धेरै जसो चाहिँ वर्षहरूमा यो ट्युबमा आएको छ। जस्तै विधायिकाले निर्माण गरेको कानुनको विधायकी मनसाय हुन्छन्, जुन will of the legislation भन्छ क्या, will of the legislation.
बमोजिम अर्थ स्पष्ट पार्नु वा त्यसै अनुसार अर्थहरूको ग्रहण गर्नु चाहिँ मुख्य काम भनेको कानुनको व्याख्या हो भनेपछि हामीले बुझिहाल्यौँ। अब कानुनको व्याख्यालाई चाहिँ हामीले खासमा यो व्याख्या दुईवटा तरिकाले गर्न सकिन्छ है। दुईवटा तरिका के हुन् त भने म तपाईँलाई देखाउँछु। व्याख्या गरिने माध्यमका आधारमा भनेको यो बाई मेथडको आधारमा, अर्को चाहिँ व्याख्याको स्वभावका आधारमा बाई नेचरका आधारमा। जस्तै तपाईँको चाहिँ व्याख्या गर्ने माध्यमको आधारमा भनेको के हो भने व्याख्या गर्दा विभिन्न माध्यमहरूको प्रयोग गरिन्छ र त्यो माध्यमहरूको प्रयोग गर्ने तरिकालाई चाहिँ हामी कानुनको व्याख्या भन्यौँ। यसरी व्याख्या गर्दा विभिन्न माध्यम जस्तै कानुनी, सैद्धान्तिक, आधिकारिक, सामान्य कुराहरू, व्याकरणका कुरा, तार्किक आदि कुनै पनि कुराहरूबाट यसलाई व्याख्या गरिन्छ भने यो व्याख्या गर्ने माध्यमका आधारमा भयो होइन। मैले अघि त्यो कुरा भनिहालेँ। अब स्वभावका आधारमा भन्ने बित्तिकै स्वभाव भन्ने बित्तिकै त्यो प्रकृति समय सापेक्ष रूपमा अर्थ लगाउने कुराहरूलाई चाहिँ हामीले प्रकृतिको आधारमा गर्ने व्याख्या पनि भनिन्छ भनेर म तपाईँलाई यो जानकारी गराउँछु। र अर्को कुरा चाहिँ अब हामीले के बुझ्नुपर्छ भने अब म तपाईँलाई यो व्याख्यालाई पनि कसरी वर्गीकरण गरेको छ भन्दाखेरि वैधानिक व्याख्या भनेको छ, एउटा लिगल इन्टरप्रिटेसन भनेको छ। यसलाई पनि हामीले दुईवटा भागमा चाहिँ वर्गीकरण गरेर के गर्न सक्छौँ त अध्ययन गर्न सक्छौँ। त्यो लिगल इन्टरप्रिटेसन कानुनी र वैधानिक कुरालाई चाहिँ के छ भन्दा यहाँ हजुरले हेर्न सक्नुहुन्छ। जस्तै अब आधिकारिक व्याख्या भनेको छ कि अथेन्टिक होइन, आधिकारिक भनेर भनेर छन्। आधिकारिक भनेको चाहिँ अब वैधानिक व्याख्या भन्ने बित्तिकै व्याख्याका विभिन्न नियमहरू तोकेको हुन्छ, त्यसलाई अनुरूप गरिने व्याख्यालाई चाहिँ हामीले जुन त्यो नियमको आधारमा बाँधेर गर्ने व्याख्यालाई हामीले वैधानिक व्याख्या भन्यौँ, लिगल कुरा भन्यौँ होइन। अर्थात् वैधानिक व्याख्याले कुनै पनि निश्चित तोकिएको माध्यमको प्रयोग गरेर व्याख्या गर्दछ, यो कुन विधि र पद्धति अपनाउने भनेर। यस पनि दुईटा विधि भयो, एउटा आधिकारिक भनेको अथेन्टिक भयो होइन। आधिकारिक भनेको अथेन्टिक भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो त? अथेन्टिक भन्ने बित्तिकै तपाईँहरूले भन्दाखेरि कुनै पनि कानुनको निर्माण गर्दा विधायकले कुनै पनि शब्दहरूको परिभाषा समेत परिभाषित खण्डमा गरेको हुन्छ क्या। परिभाषा भन्ने एउटा खण्ड हुन्छ, त्यो खण्डमा गरेको हुन्छ, त्यही खण्ड बमोजिम चाहिँ के गर्नु पर्यो त भन्दा व्याख्याहरू गर्नु पर्यो। अर्थात् अदालतले विधायिकाको व्याख्या गरेको जुन अवस्थामा आफ्नो खुसीले जथाभावी व्याख्या नगरी उल्लेखित गरेका परिभाषा बमोजिम नै व्याख्या गर्नुलाई आधिकारिक व्याख्या भनिन्छ भनेको त्यो ऐन कानुन नियममा चाहिँ त्यहाँ या केलाई के भन्ने भनेर एउटा आधिकारिक बनाएको हुन्छ, त्यसलाई चाहिँ व्याख्या गर्ने भन्न खोजेको हो एउटा कुरा। अब अर्को कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो, परम्परागत व्याख्या भन्छ क्या यसलाई चाहिँ होइन। यो युजल है, युजल इन्ट्रेस्ट भनेको चाहिँ व्याख्या गर्ने सिलसिलामा अदालतले विभिन्न परम्परा, नजिर जस्ता स्रोतहरूलाई चाहिँ व्याख्याको नियम बनाएर यदि त्यो व्याख्या गर्छ भने यसलाई हामीले परम्परागत व्याख्या भन्छौँ। हजुरले पनि बुझ्नु पऱ्यो कि कुनै पनि नजिर, प्रथा, परम्परा यस्तो मुद्दा टुङ्गाउने विषयमा यो हुन सक्ने भयो होइन। मुद्दा टुङ्गाउने सिलसिलामा चाहिँ कानुनको व्याख्या गर्नुपर्ने अवस्था सिर्जना भएमा के गरिन्छ भन्दा विगतमा उक्त शब्दलाई कस्तो रूपमा व्याख्या गरेको थियो र सही रूपमा अहिले पनि व्याख्या गर्नुपर्दछ भन्ने कुरा चाहिँ, जस्तै साबिकको मुलुकी ऐनको अंशबण्डको महलमा कर भन्ने दाबीलाई जनाउँछ भनेर यसरी भनेको छैन हो। यो चाहिँ अर्थात् कुनै पनि शब्द वा शब्दावलीलाई पहिलेदेखि गरिँदै आएको आधारमा व्याख्या गर्ने तौर तरिकालाई समग्र रूपमा व्याख्या, परम्परागत व्याख्या भनिन्छ भनेर चाहिँ हामीले बुझ्न सकिन्छ। यो कुरा चाहिँ हजुरले बुझ्नुपर्छ। अर्को कुरा चाहिँ म तपाईँहरूलाई सैद्धान्तिक व्याख्या है, सैद्धान्तिक व्याख्या भनेको डोक्ट्राइन होइन, डोक्ट्राइनल इन्ट्रेस्ट भनेको छ। यसलाई पनि दुईवटा भागमा अध्ययन गर्छ। यो शाब्दिक व्याख्या र तार्किक व्याख्या हुन्छ साथीहरू। मैले सर्टकट तपाईँलाई भने, हजुरले अब यता पनि बुझिसक्नु भएको छ शाब्दिक र तार्किक रूपमा। शाब्दिक भन्ने बित्तिकै तपाईँले के बुझ्नु पर्यो भने जस्ताको तस्तै अर्थ लगाई विधायिकाको मनसाय वा इच्छा पत्ता लगाउने नियमलाई शाब्दिक व्याख्या भनिन्छ। शाब्दिक भनेको जस्ताको तस्तै, एज it is भन्ने कुरा चाहिँ हजुरले बुझ्नु पर्यो है। यो शाब्दिक भनेको त्यस्तो हो होइन। अर्थात् यसलाई चाहिँ हामीले विधायिकाद्वारा निर्मित कानुनको न्यायालयबाट व्याख्या गरिँदा सर्वप्रथम शाब्दिक व्याख्याको नियमअनुसार विधिको शब्दमा नै केन्द्रित भएर शब्दको व्याख्या गरिन्छ भने त्यसलाई चाहिँ हामीले यो शाब्दिक व्याख्या। अब तार्किक भन्छन् लजिकल होइन, लिटरेचर र लजिकल छ। लजिकल भन्ने बित्तिकै के बुझ्नु पर्यो भनेदेखि विधायिकाले निर्माण गरेको कानुनमा स्पष्ट रूपमा अर्थ ग्रहण गर्न नसकिएको अवस्थामा होइन, अर्थ ग्रहण गर्न चाहिँ के गरेको त नसकिएको जुन अवस्था छ नि हो, त्यो नसकिएको अवस्थामा के गर्ने त ल भन्नुहोस् त। अब के गर्ने त भन्दा नसकिएको अवस्थामा चाहिँ निर्माण गरेको कानुनमा स्पष्ट रूपमा अर्थ ग्रहण गर्न नसकेको अवस्थामा विधिको सार तथा आशययुक्त शब्दहरूमा निहित नभई सो विधानमा लुकेको आत्मामा निहित हुने हुँदा त्यस्तो विधिको इच्छा वा मनसाय बुझ्न शब्दको व्याख्या गर्ने नभई विधायिकाको मनसायलाई विचार गरी तार्किक रूपमा उपयुक्त व्याख्या गर्नुपर्छ भनी गरिने नियमलाई तार्किक नियम भनिन्छ। तार्किक नियममा दुईवटा कुराहरू मुख्यतया हुँदो रहेछन्। त्यो दुईटा कुरा भनेको विधिमा प्रयुक्त शब्द नै पूर्ण र पर्याप्त होइन, किनकि मनसाय नै विधिको आत्मा हो भन्ने बुझ्नु पर्यो। अर्को, विधिमा प्रयुक्त शब्द आर्थिक रूपले त्रुटिपूर्ण हुनसक्छ र तार्किक रूपमा चाहिँ त्यो त्रुटिपूर्ण हुनसक्छ र त्यस्ता शब्दहरूबाट निश्चित तथा पूर्ण विचारको अभिव्यक्ति हुँदैन भन्ने कुरा चाहिँ हजुरहरूले बुझ्नुपर्छ। अब अर्को मैले तपाईँलाई बाई नेचरको कुरा पनि हामी गरौँ। बाई नेचरको कुरा गर्दाखेरि पनि यसलाई दुईवटा भागमा हामीले वर्गीकरण गर्छौँ, एउटा तार्किक र सैद्धान्तिक। हजुरले यस विषयमा अघि पनि कुराहरू जानकारी लिइसक्नु भएको छ, यो विषयलाई हामी धेरै जाँदैनौँ, यो कुरा हजुरले बुझ्नु होला। अन्य प्रकारहरूमा ऐतिहासिक व्याख्या होला, प्रणालीगत व्याख्याहरू होला, तार्किक व्याख्या, विस्तारित व्याख्याहरू, सङ्कुचित व्याख्याहरू, यी विभिन्न कुराहरू छन्। यसलाई पनि हामीले जोडेर चाहिँ हेर्न सकिन्छ। यो कुरा चाहिँ हजुरलाई मैले थप जानकारी गराएँ भने अर्को कुरा चाहिँ हामीले अब यो प्रिन्सिपल सिद्धान्तहरू के हुन् त अनि व्याख्याका सिद्धान्तहरू के हुन् त भनेर हामी अलिकति यो व्याख्याका सिद्धान्तहरू चाहिँ अलिकति हामी हेर्न सक्छौँ। व्याख्याका सिद्धान्त एकदम महत्त्वपूर्ण छ। कहिलेकाहीँ धेरैचोटि यो प्रश्नहरू चाहिँ यो आएको पनि छ। यो व्याख्याका सिद्धान्तहरू के के हुन् भनेर चाहिँ हजुरले एकदमै बुझ्नु पनि पर्छ। म यो कुरा भन्छु, यो कानुनको व्याख्या कसरी गर्ने भन्ने एउटा सिद्धान्त छ है। कुनै पनि कानुनको शब्दलाई चाहिँ के गर्ने त, कसरी गर्ने भन्ने एउटा, जस्तै निम्नमा ऐनलाई समुच्चय रूपमा पढ्नुपर्ने सिद्धान्त है, ऐनलाई समुच्चय पढ्नुपर्ने सिद्धान्त, शब्दलाई त्यसको सन्दर्भमा पढ्नुपर्ने सिद्धान्त छ अर्को, विधायिकाको मनसाय अनुरूप व्याख्या गर्नुपर्ने सिद्धान्त छ अर्को, शब्दको अर्थ गर्दा चल्तीको लोकप्रिय अर्थमा गर्नुपर्दछ हैन, यो कुरा पनि हाम्रो सिद्धान्त भयो। ऐनको उद्देश्य र नीति अनुरूप हुनुपर्छ, यदि ऐन स्पष्ट छ भने लागू गर्नै पर्छ, प्रभावकारी कार्यान्वयन हुने गरी व्याख्या गर्नुपर्दछ, उदार व्याख्याको सिद्धान्त, खराबी र दुरुपयोग रोक्ने गरी व्याख्या गर्नुपर्दछ, विधिको अर्थ लगाउँदा तर्कसङ्गत तरिकाले, यो चाहिँ हजुरले कण्ठ पार्नु नै एकदम राम्रो हुन्छ है। यसलाई चाहिँ हजुरले कण्ठ पारेर जान्नु नै पर्ने हुन्छ। यसलाई चाहिँ हामीले एकदम यो महत्त्वपूर्ण छ। यसलाई जस्तै तपाईँले चाहिँ अब यो रुल अफ यो अलग गर्ने कुराहरूका कुरादेखि लिएर सबै कुराहरू चाहिँ हजुरले यसलाई जोड्नुपर्ने हुन्छ है साथीहरू। मैले यो कुरा तपाईँलाई जानकारी, यसको महत्त्व चाहिँ अलिकति म तपाईँलाई भन्छु होइन। यो महत्त्वलाई चाहिँ हामीले जसरी पनि अध्ययन गर्न सकिन्छ। यही कुरा हो, यही नै लेख्नुपर्छ भन्ने खासै त हुन्न होइन। जस्तै कानुन व्यवस्थापिकाले निर्माण गरेको कानुनलाई भविष्यमा कुनै घटनाहरू नघटोस्, सबै प्रकारका घटनाहरूको कल्पना गर्न पनि सबै कुरा सम्भव पनि हुँदैन। नयाँ अनौठो किसिमले घटनाहरू घटेमा वर्तमान विधानको व्याख्या गरेर घटित घटनाको परिस्थिति अनुसार व्याख्या गर्ने, त्यस्ता तर व्यवस्थापनका कुराहरू लागू गर्ने दायित्व गर्ने काम चाहिँ कसको हुन्छ भन्दा अदालतको हुन्छ। यस कारणले गर्दा हामीले कानुनको व्याख्याको महत्त्वलाई बुझ्दाखेरि एउटा त यहाँनिर हजुरले देख्न सक्नुहुन्छ कानुनको सुनिश्चित गर्ने, कानुनको सही अर्थ बिना न्याय सम्भव हुँदैन, यो कुरा हामी सबैलाई थाहा छ होइन। व्याख्याले सही निर्णय गर्न सहयोग गर्ने काम गर्छ। अर्को कुरो अस्पष्टता हटाउँछ, कानुनका शब्दहरू अस्पष्ट र द्विअर्थी हुन सक्छन्, त्यो अस्पष्टता हटाउने भयो। व्याख्याले अनौठो हटाएर स्पष्टता पनि दिने काम गर्छ होइन। अब अर्को कुरा कानुनको उद्देश्य स्पष्ट बनाउँछ, कानुन किन बनाएको हो भन्ने कुरा बुझ्न मद्दत गर्छ, उद्देश्य अनुसार न्याय गर्न सहयोग पुर्याउँछ। अब अधिकारको संरक्षण गर्छ, जस्तै नागरिकको मौलिक हक अधिकारको रक्षा गर्न सही व्याख्या आवश्यक हुन्छ, यो कुरा पनि हामीले बुझ्नुपर्छ। गलत व्याख्याले अधिकार हनन हुन सक्छ, त्यस कारणले गर्दा यसको सही तरिकाले व्याख्या पनि गर्न पर्यो होइन। यो मैले तपाईँलाई यसका केही उद्देश्यहरू महत्त्वहरूको बारेमा हजुरलाई जानकारी गराइरहेको छु। यो कुरा तपाईँहरूले सर हेर्न सक्नुहुन्छ। यो सामान्यको प्रयोग गर्ने कुराहरू, कानुनको कारणमा सहयोग गर्ने कुराहरू, यी सबै कुरा छ। अथवा कानुन बनाउने अङ्ग एउटा र लागू गर्ने अङ्ग अर्कै हुने भएको हुनाले अस्पष्ट भएको बेलामा निर्माणको जुन एउटा विधायिकाको मनसाय बुझ्न र का लागि के हुन्छ त कानुनको यो व्याख्याको एउटा आवश्यकता पर्छ। यो कुरा हजुरले आवश्यकता, महत्त्व यो का लागि चाहिँ सँगै जोडेर पनि हामी हेर्न सक्छौँ। अर्थात् कानुनमा विधायकले प्रयोग गरेको भाषा शब्दलाई तोडमोड गरेर अनर्थ हुनबाट जोगाउनु पनि पर्ने हुन्छ होइन, त्यो पनि कुराहरू महत्त्वपूर्ण छ होइन। अब त्यो हजुरले बुझिहाल्नु भएको छ होइन। अर्को कुरा चाहिँ कुनै पनि शब्दको अर्थ एउटा मात्रै हुँदैन, ऐन कानुन सम्बन्ध आदिमा फरक फरक हुनसक्छ, त्यो फरक फरक अर्थ लाग्ने गरी चाहिँ गर्नु भएन होइन, अर्थ वास्तविक पत्ता लगाउनु पर्यो भन्ने कुरा हजुरले बुझिराख्नु भएको छ होइन। मैले यो कुरा तपाईँलाई यहाँ देखाइरहेको छु। यी न्याय सुनिश्चितता कुरा, कानुन अस्पताल हटाउने कुरा पनि अहिले पनि मैले तपाईँलाई भनिसकेको छु होइन। त्यस कारणले गर्दाखेरि चाहिँ न्याय प्रशासनलाई जुझारु रूपमा सञ्चालन गर्नको लागि, कानुनको वास्तविक मनसाय पत्ता लगाउनको लागि होइन, पेसागत दक्षताको लागि सहायक बन्नको लागि, मुद्दाको जटिलताहरूको समाधान गर्नका लागि होइन, अब विधायिकाले राखेको उद्देश्य परिपूर्ति गर्नका लागि, अब न्यायाधीशहरूलाई व्याख्या गर्ने बहानामा स्वेच्छाचारी हुनबाट रोक्नका लागि, कानुन बनाउँदाको अवस्थाको समय परिस्थिति पत्ता लगाएर सोही अनुसार व्याख्या गर्नका लागि होइन, विधायकले राखेको जुन उद्देश्य छ जुन त्यसको पत्ता लगाउनका लागि भयो।
होइन? यसलाई तपाईँहरूले आफ्नै तरिकाले विभिन्न तरिकाहरूले चाहिँ यसलाई भन्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ। यसको बारेमा हजुरले अब विभिन्न किताबहरू पढिराख्नु भएको छ, यहाँ यो कुरा तपाईँहरूले यसको सबै कुराहरू चाहिँ लेख्नुहोला। यो बदली परिस्थितिमा लागू गर्ने, कानुनको प्रभावकारी कार्यान्वयन गर्ने, मैले यो स्लाइड तपाईँलाई देखाइदिएको छु। यसले पनि अलिकति तपाईँलाई सहायता गर्छ भन्ने कुरा मैले राखेको छु। तपाईँहरूलाई यो कानुनको व्याख्या, यसका उद्देश्य, सिद्धान्त, आवश्यकता, महत्त्वको बारेमा चाहिँ मैले पूर्ण रूपमा यस जुन एउटा यो भिडियोमा जानकारी तपाईँहरूलाई मैले गराइसकेको छु। सामान्यतया तपाईँहरूले के बुझ्नु पर्यो भने कानुनको अब समरीमा हामीले बुझ्दाखेरि चाहिँ कानुनको व्याख्या भनेको कुनै पनि विषयवस्तुले औँलाएर त्यसले अभिव्यक्त गर्ने खोजेको कुरा के हो त्यो पत्ता लगाएर अर्थ लगाउने काम चाहिँ कानुनको व्याख्या हो। अब कानुनको व्याख्याको प्रकारमा हामीले अध्ययन गर्दा व्याख्या गर्ने माध्यमका आधारमा दुईटा प्रकारमा हुन्छ यो वैधानिक व्याख्या, अर्को सैद्धान्तिक व्याख्या। व्याख्याको स्वभावका आधारमा यो के हुन्छ, तार्किक व्याख्या र सैद्धान्तिक व्याख्या हुन्छ। व्याख्याको महत्त्व भनेर सोध्यो भने कानुनमा प्रयुक्त भाषा शब्दहरूको अर्थ स्पष्ट दिने, विधायिका मनसाय पत्ता लगाउने, कानुनलाई समयानुकूल बनाउने जस्ता कुराहरू हजुरहरूले बुझिहाल्नुभयो। सिद्धान्तहरू अघि मैले कदेखि गुरुसँग यहाँसम्मका कुराहरू भने यो कुरा चाहिँ हजुरले प्रष्ट रूपमा बुझिसक्नु भएको छ। अब म तपाईँहरूलाई यो भिडियोमा यति जानकारी गराएँ। हजुरलाई यो भिडियो मन परेको छ भने लाइक, कमेन्ट र सब्सक्राइब, मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुको लागि सबैमा अनुरोध गर्दछु। जबकि तपाईँले यसलाई मलाई माया, प्रेरणा, हौसला दिनुभयो भने थप भिडियोहरू पनि मैले बनाउन मलाई सहज हुनेछ भन्ने कुरा हजुरलाई जानकारी गराउँछु। म अब नेक्स्ट टपिकमा चाहिँ तपाईँलाई यो, म तपाईँलाई कन्टिन्यू गरिरहेको छु यो कानुनको व्याख्याकै यो एलएलबी तेस्रो वर्षको 502 मा अब दोस्रो इकाइ चाहिँ विधिको व्याख्याका नियमहरूको बारेमा अर्को भिडियोमा तपाईँलाई जानकारी लिएर आउने कुरा जानकारी गराउँदै अहिलेको लागि म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।